पछिल्लो समय जिल्ला प्रशासन कार्यालयमा नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका एउटै सेवाका लागि विभिन्न कोठा धाउनुपर्ने र लामो समयसम्म लाइनमा उभिनुपर्ने बाध्यता हटेको छ। पुरानो लेआउट हटाएर सेवाग्राही मैत्री नयाँ संरचना तयार गरी कार्यालयले टोकन प्रणाली र सार्वजनिक सूचना प्रसारण पब्लिक अनाउन्समेन्ट सिस्टमबाट सेवा दिन थालेको हो। सेवा कक्षमा पुगेपछि कर्मचारीले सुरुमा आवश्यक कागजात रुजु गर्छन्। कागजात अपुग भए प्रक्रिया पूरा गर्न आवश्यक जानकारी र सुझाव दिइन्छ भने कागजात पूरा भएका सेवाग्राहीलाई टोकन नम्बर अनुसार पालो आएपछि सेवा उपलब्ध गराउँदै आएको छ।
पहिला चाहिँ अब हामी यहाँ केही कामहरू लिएर आउँदाखेरि बाहिर गेटबाटै अब बिचौलियाहरू, अब दलालीहरू हुन्थ्यो नि, पैसा लिए यति गरिदिए हामी मिलाइदिन्छौँ, छिटो छिटो गर्थ्यौँ भन्थ्यो। तर अहिले चाहिँ सिधै छिटो छरितो ढङ्गले लिन पाउने अवस्था भएको छ।
नयाँ प्रणाली लागू भएपछि प्रशासनिक सेवा प्रवाह सहज, व्यवस्थित र पारदर्शी बनेसँगै विभिन्न बहानामा सेवाग्राहीले दुःख पाउने तथा सामान्य कामका लागि समेत बिचौलियाको सहारा लिनुपर्ने बाध्यता हट्दै गएको छ। नयाँ व्यवस्थाले नागरिकलाई छिटो, सरल र पारदर्शी रूपमा सेवा लिन सहज वातावरण बनेसँगै नागरिकले सरकारी कार्यालयबाट प्रत्यक्ष, सहज र प्रभावकारी रूपमा सेवा प्राप्त गरेको अनुभूति गर्न थालेका छन्।
अहिले यताउति दौडिनु पर्ने नि त, एउटै कोठाबाट त्यहाँ अब टोकन सिस्टमले गरिदिएर अनि त्यहाँबाट त्यहाँ जानु भने अनि बाबुआमाको फोटोसोटो मागिदियो। अनि त्यहाँबाट तपाईँहरू बाहिर बस्नुहोस् भन्यो। अनि त्यति जुन बनाउने छ नि छोरीहरू मात्रै त्यहाँ बस भन्यो, अनि हामीलाई चाहिँ बाहिर पठाइदियो।
अनलाइन फारम भर्न र निवेदन लेख्न नजान्ने सेवाग्राहीका लागि चौतारा साँगाचोकगढी नगरपालिकाको सहयोगमा सहजकर्ता सेवा पनि दिँदै आएको छ। यसले बाह्य व्यक्तिको सहयोग लिनुपर्ने र अतिरिक्त रकम तिर्नुपर्ने बाध्यता हट्दै सेवाग्राहीको समयसँगै खर्च समेत बचत हुनुका साथै गाउँ तथा टाढाका क्षेत्रका प्रशासनमा आउने नागरिकलाई झन सहज भएको छ। साथै पटक पटक कार्यालय धाउनुपर्ने र सामान्य प्रक्रियाका लागि अनावश्यक खर्च गर्नुपर्ने समस्याबाट नागरिकले मुक्ति पाउने भएका छन्।
झ्यालभन्दा बाहिरबाट नागरिकहरूले चाहिँ सेवा लिने, भित्रबाट हाम्रो कर्मचारीहरूले चाहिँ सेवा दिने खालको चाहिँ संरचना थियो हाम्रो यसको स्ट्रक्चर। त्यसलाई परिमार्जन गरेर नयाँ संरचना, एकीकृत सेवा प्रवाह सम्बन्धी संरचना निर्माण गरेका छौँ र त्यसबाट चाहिँ नागरिकहरूलाई भित्रै हामी वेटिङ रुमको व्यवस्था गरेका छौँ। त्यहाँ उहाँहरूले चाहिँ स्क्रिनहरूमा, टेलिभिजनको स्क्रिनमा चाहिँ टोकन सिस्टमको चाहिँ आफ्नो पालो आए नआएको चाहिँ उहाँहरूले हेर्नुहुन्छ। त्यसको आधारमा हाम्रो पब्लिक एनाउन्समेन्ट सिस्टम पनि जडान गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा सेवा लिन आउने नागरिकका लागि प्रशासनिक काम अब पहिले जस्तो झन्झटिलो र समय लाग्ने छैन। नयाँ प्रणाली लागू भएपछि सेवा प्रक्रिया सहज र छिटो र व्यवस्थित बन्दा सेवाग्राहीलाई राहत मिलेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।